नयाँ विमानलाई बजार दिन नसक्दा र पुराना विमान ग्राउन्डेड हुँदा नेपाल बायुसेवा निगम चरम आर्थिक संकटमा परेको छ। निगमको 49 अर्ब सम्पत्ति रहेकोमा 39 अर्ब कर्जा देखिएको छ। निगमसँग जहाजले तिर्नुपर्ने कर्जाको भार 32 अर्ब 87 करोड रहेको छ। कर्जा तिर्नका लागि निगमले वार्षिक 10.5% दरले ब्याज भुक्तानी गर्नुपर्नेछ। नयाँ जहाजले बजार नपाएको अवस्थामा आर्थिक अवस्था कमजोर हुँदै गएको भन्दै निगमले ब्याज तिर्न सरकारसँग 20 अर्ब सहयोग माग गरेको छ।
हामीले 20 अरब रुपियाँ नेपाल सरकारसँग माग गरेका छौँ। त्यो 20 अरब रुपियाँ सरकारले दिन सक्ला नसक्ला भन्ने कुरामा फेरि पनि हामीले अब माग गरेको कुरा हो र त्यसमा हामी छलफल गर्छौँ।
निगमसँग रहेका कुल 14वटा मध्ये 6वटा विमान अहिले बिग्रिएर ग्राउन्डेड अवस्थामा रहेका छन्। सञ्चालनमा रहेको जहाजको बजार पनि घट्दै गएको छ। 2073-74 को तुलनामा 2074-75मा विमानको अन्तर्राष्ट्रिय बजार 1.8 र आन्तरिक बजार 1.3%ले घटेको छ।
जहाजको तिर्नुपर्ने कर्जा रकम रु 32.87 अर्ब रहेको छ। निगमको डेब्ट इक्विटी रेसियो 39.82 रहेकोले निगम उच्च वित्तीय जोखिममा रहेको छ। उक्त कर्जाको लागि निगमले वार्षिक 10.50%का दरले ब्याज भुक्तान गर्नुपर्ने हुँदा निगमलाई उच्च किस्ता तिर्नुपर्ने भएकोले यसले निगमको तरलता अवस्था तथा नाफामा सिधै असर पर्न गएको छ।
निगमको पुँजी लगानी अधिकृत पुँजीभन्दा बढी भएकाले नियमित गर्न चुनौती देखिएको छ। लगानी र पुँजीको सन्तुलन बिग्रदो अवस्थामा रहँदा पनि निगमले सुधारको लागि ठूलो योजना ल्याउन सकेको छैन। यही असाढ र श्रावणमा ल्याइएका दुईवटा वाइड बडीले पनि बजार पाउन नसक्दा निगमले विमानको किस्ता समेत तिर्न सकेको छैन।